Hello, welcome to my daily vlog, life look vlog. आज मेरो डेली भ्लग सुरु भइसकेको छ। यस्तो मौसम कस्तो चिसो भइरहेको छ आज झन् काठमाडौँमा। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु होला। आज मौसम एकदम पानी पर्ला जस्तो भइसक्यो, पुरै आकाशमा टमक्क बादल लागेको कारणले गर्दा एकदम मौसम चिसो छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वास्थ्यको ख्याल गर्नु होला। अब चिसो छ, तातो तातो खानु होला, तातो तातो झोलहरू खानु होला, खसीका झोलहरू, खसीका झोल, मटनका झोलहरू, च्याउका सुपहरू, मसरुम सुपहरू खानु, चिकन सुपहरू खानु र स्वास्थ्यको एकदम ख्याल गर्नु होला। मौसम चिसो छ, अब चिसो भएर अब स्वास्थ्यमा केही भइहाल्यो भने त अब त गाह्रै पर्छ। त्यस कारणले गर्दा अब अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनु होला। अब म पनि अब मन त थियो नि एक्ज्याक्टली आज रुममै बसेर तातो तातो चिया खानु अनि सिरक सिरक ओढेर सुत्ने। अब के गर्नु, अब कर्म गरेपछि अब कर्म पुरा पनि गर्न पऱ्यो। त्यस कारणले गर्दा म अलिक घप्प कपडा लाएर निस्केको छु। तपाईँहरू पनि कतै निस्किनु, यताउति निस्किनु पऱ्यो भने जाडो मौसममा कपडा चाहिँ घप्प लाएर निस्किनु है त। स्वास्थ्यको ख्याल गर्नु, चिसो छ मौसम। एक्चुअली म अहिले प्यासेन्जर हिँड्दै हो। हजुर, होइन एक्लै हो। हजुर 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 हजुर, गाउँतिरै हुँदैछ। हजुर, त्यहाँ गरे छैन नि दिदी, आमा आमा भनिदिनु होला नि, गरेको छैन आमा। खोजिरहेको भेट्दै भेटेको छैन मैले, यसो खोजिरहेको हो, यसो पठाउ हिँड्दा हिँड्दै एउटा झ्याप्प ल पर्छ कि भनेर खोजिरहेको हो। लपै नपर्ने रहेछ कि पठाउमा त।
अहिले ठिक छैन तर पानी भइरहेको छ। अनि ए यहाँ चाहिँ हजुर एक्लै पर्नु भएको छ?
हजुर हजुर,
कोही हुनुहुन्छ कि?
होइन एक्लै हो।
तपाईँको बेलामा त गइराख्नुहुन्छ होला नि त।
कता रामपुर?
हजुर।
अँ गइरहन्छु, अस्ति भर्खर गएर आएको थिएँ म।
रामपुर पारी पर्छ अनि हाम्रो यता वारी पर्छ।
मेरो चाहिँ ठ्याक्कै रामपुर 6।
ए हजुर, त्यतातिर नि कस्तो बजार कस्तो राम्रो भइसक्यो।
अँ धेरै राम्रो भएको छ। अँ
यता पनि आउनु।
ओहो, अगाडि जुङ्गे हामीलाई जुङ्गे मामा हुनुहुन्छ कि ट्राफिक मामा हुनुहुन्छ कि जुङ्गेहरू झ्याप्प चिटान्दै हेर्नुहुन्छ, चिटान्दै नै जुङ्गे ट्राफिकहरू त्यस्तै पिठाइ गऱ्यो भने चिटान्दैन, अगाडि गएर रोक्नै छ। फुटपाथदेखि चलाएर कस्तो राम्रो रहेछ स्कुटर पनि यहाँ लिएर अर्को लिएर, ओहो यसलाई हतार आएको ल अर्को भने त्यसो चिटान्ने छैन कि ट्राफिकहरूले। अगाडि गएर रोकिन्छ नि भएपछि फोक्कटा लगाएर मान्छेलाई गएर ठोकिदियो भने के हो त अनि। अब जानुपर्ने खास यता हो।
हामी कहाँ आइपुग्यो भाइ?
हामी सोह्रखुट्टे आउनु त। हजुर, ए यतैबाट जानु पर्ला। जहिले यस्तै पर्छ बाटो यहाँ, कहिले भक्तपुरको डाँडा हुन्छ, कहिले चोभारतिर हुन्छ, कहिले सामाकोसीको डाँडा हुन्छ, फेरि रानीवनतिर। यति साह्रो यति छिटो पिज आउने भने त्यो कच्चिकिन गरायो होला। मेरो कन्टेन्ट लाग्यो होला। साइलानी बाल्दै आएको छोड्न छोडेको अब ढिलो घुमाएर अब अर्को कहाँ हिँड्छ। यो चिसो भएको जाडोमा त हो, हिउँ खसिया त्यहाँ काठमाडौँमा नि। काठमाडौँमा नि यस्तो चिसो बढेछ, हिउँ खसिया छ कि क्या जस्तो लाग्यो।
खै पऱ्यो होला नि, कता कता परेछ अब।
अँ
पानी पर्छ आज भन्थ्यो, पानी परेर घाम लागेको हुन्छ।
यस्तो चिसोमा त बाइक चलाउन नसकिँदो रहेछ।
गाह्रो हुन्छ नि।
अँ
अब दिनभरि।
त्यही त। Don't touch me अरे मास्टर गरेर छ इङ्ग्लिसमा, कति राम्रो लेखेको इङ्ग्लिस। ओहो पुरै भुत्ला छ है कि अरे, दसैँ उल्टो हुन्छ भुत्ला। ए उहाँ पनि चुङ्गै छ क्या हाम्रो चुङ्गे सर ट्राफिकको सबको जिम्मा हुँदो रहेछ क्या। म सुन्न त एउटा सोध्छु आमै हुँदो रहेछ, उहाँको बुढी चाहिँ कडा आइन्छ क्या। उहाँ सरको चाहिँ जुगाड हुन्छ। ल हेलमेट छैन यता भएको थियो त्यतिका रकै छ धुम चाले धुम चाले एक भए। अस्ट्रेलियन एम्बेसी सधैँ हिँड्नुपर्छ, ट्याक्क धेरै हिँड्छ भनेर टक्क भित्र गएर भिजा लगाइदियो भन्दा पनि भएन। तर पनि हिँड्न एम्बेसी चाहिँ पुग्यो, अस्ट्रेलियन एम्बेसी अस्ट्रेलियासम्म नपुग्यो भने भित्र गएर म यो बाटो म धेरै हिँड्छु, दिनमा 5 चोटि हिँड्छु। मेरो त काम भिजा लाउनु पर्ने हो भन्नु पर्ने त्यो सुन्नु पऱ्यो। गएर कस्तो चिप्लो यार, यता उता त पुरै हिउँ खस्या रहेछ यार, नारायणटारतिर यार। अब बाटो पुरै चिप्लो यार, बिस्तारै बिस्तारै हिँड्नु पर्छ यार, अडियो पनि टाउको जान्छ यार। आज एमआरबी भनेको चाहिँ नमुना बेला त हिउँसै जानुपर्छ क्या, चन्द्रगिरीतिर तपाईँलाई बत्तिस सागर बत्तिस सागर भन्नु पऱ्यो होइन। हिउँसै जानुपर्छ चन्द्रगिरी कि पुल्चोकीतिर मात्र ठिक हो, त्यसरी हुन्छ त्यो बेला हिँड्नु जानुपर्छ।
कति भन्नुभएको भाइ पैसा?
हजुर
कति भन्नुभएको पैसा?
पैसा त 500 रुपियाँ भन्नुभएको नि, हो नि। ओहो
151 रुपियाँ भन्नुभएको थियो, 151।
कति? 151?
51।
151 होइन नि, 250 हो।
के भन्नुहुन्छ यो भाइ पनि अघि साथीले एउटा कता हेरायो।
होइन होइन, 201 रुपियाँ भनेको, 201 छ, 201।
201 रुपियाँ।
हजुर होइन, 1 रुपियाँ मैले दिनुपर्छ हजुरलाई भनेको, हजुरले दिने होइन मलाई, मैले दिनुपर्छ हजुरलाई 1 रुपियाँ भनेको। हजुर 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 मसँग छ 1 रुपियाँ, म हजुरलाई दिन्छु नि,
ल बेलामा पुऱ्याइदिन्छु।
म बेलामै पुऱ्याइदिन्छु एकदम।
आज बाबु यहाँ बाहिर गएको
ए हजुर, ए हजुर हजुर। ए अनि तपाईँ बिरामी भेट्न हिँड्नु भएको कि कसो?
आफैलाई हो।
आफूलाई हो? के चेकअप? ए
छोरालाई आज टिका बोक्नु भन्दा नचलाएर भएको थियो, अनि उहाँ
हजुर हजुर अँ। ए त्यही स्कुलमा काम गर्नुहुन्छ तपाईँले, त्यही कलेजमा?
हजुर।
ए हजुर हजुर अँ। ए ओहो, के बाइक हो यस्तो यो? हेत्तेरी यार। ओहो बाइक त खतरा खतरा सिएफ मोटो अरे मोटल अरे एमआरपी भलकको बाइक पो रहेछ यहाँ यार। हेत्तेरी यार, चर्को खतरा लाग्यो यार।
त्यहाँबाट कलङ्कीबाट यता आउने 200 हो र? कति महँगो लिनु भयो यार?
होइन मैले होइन, अनलाइनमै त्यति छ नभए अब खास तपाईँसँग मैले बढी मागेको होइन, 150 दिनु भइहाल्छ त्यसमा। अब
तपाईँ त्यहाँदेखि महँगो लाल त के?
अनलाइनमै उठ्या हो खास। ल के अनलाइन बुक गर्नु नि, अनलाइनमा 201 रुपियाँ उठाएको। अनि म अब त्यहाँ आइसकेपछि के चिज गर्छन् त्यस्तै अनलाइन प्यासेन्जर।